बुवा नमस्कार।
नमस्कार हजुर।
हजुरले यो घट्टामा काम गर्नुभयो, घट्टा व्यवसाय गरेर चाहिँ कति वर्ष भयो?
10-11 वर्ष भयो।
10-11 वर्ष भयो है।
हजुर
यो खोलाको किनारमा कुनामा सुनसान ठाउँ है, एक्लै बसेर घट्टाको तालमा बसेर है, के यसमा पिसेको कोदो मकैको पिठो के ढेँडो मिठो हुन्छ?
हजुर हजुर। मिठो हुन्छ, धेरै मिठो हुन्छ।
धेरै मिठो हुन्छ है। अहिले अब यो हाम्रो यो घट्टा लोप हुँदै गइरहेछ,
हजुर। ए पलाङमा यो एउटा त घट्टो त हो होइन, छैन, अन्त कतै छैन।
यहाँ छैन है। जस्तै कि अब आउने पिँढीहरूले, अब आउने जुन बच्चाहरू हुनुहुन्छ उहाँहरूले यो घट्टा भन्ने विषयमा थाहा हुँदैन है।
हजुर थाहा हुन्न। हजुर
जस्तै हामीहरूलाई थाहा छ कि घट्टा भन्ने के भन्ने कुराहरू होइन, अहिलेको अब आउने मान्छेहरूलाई घट्टा भन्ने थाहा छैन।
थाहा छैन।
अनि यो दिनमा कतिचोटि पिस्छ मकै? पानी परेर राम्रो चल्यो भने
राम्रो चल्यो भने 2 मुरी 50 जस्तो हुन्छ।
2 मिनट पछि पिस्छ।
हजुर। घट्टो सानो छ त्यसै गरेर।
हजुर। अहिले चाहिँ पानी कम भएर स्लो चलेको यो।
हजुर।
हजुरको बच्चा चाहिँ कतिजना?
3टा छोरा एउटा छोरी, 4
3टा छोरा एउटा छोरी। छोराहरू बाहिर।
बाहिर भन्नु पर्यो।
अहिले तपाईँहरूसँग को को हुनुहुन्छ?
हामी बुढाबुढी कोही छैन,
बुढाबुढी। बुढेसकालको सहारा नै बुढाबुढी नै हो।
त्यति हो, कोही कोही हुँदैन बुढाबुढी।
यहाँ मकै पिस्ने चाहिँ कुन कुन ठाउँबाट आउँछन् मकै कोदो पिस्नलाई?
सिमले, के अरे राम्चे, यता टार, काफ्ले, डाँडातिर पनि आउँछ, अनि रामकोटतिर पनि आउँछ।
हजुर।
रामकोटै हुन्छ थुप्रै, फसल घर नोकरी गरेर आउँछ, मोटरसाइकल ल्याउँछ, अनि ल्याएर छोड्यो अनि गयो, अनि पिन भ्या भनेर फोन गरिदिएपछि अनि आउँछ फेरि मोटरसाइकल ल्याएर
ए हजुर। भनेपछि उहाँहरूले मोटरसाइकलमा ल्याएर छोडिदिनुहुन्छ, अनि तपाईँले पिनेर भ्याइसकेपछि चाहिँ अनि फोन गरिदिनुहुन्छ।
फोन गरिदिनु। हजुर
ओके। जस्तै कि हजुरले घट्टा चलाएर कि घट्टाबाट तपाईँलाई खर्च उठ्छ?
उठ्छ, आफूलाई खानालाई नि हुन्छ, वस्तुलाई, बाख्रालाई, गाईहरूलाई, कुखुरालाई, अनि कि चल्यो।
चल्छ।
हजुर उठ्छ।
भनेपछि आफ्नो पारिश्रमिक उठ्छ। उठ्छ। अब आउने पिँढीहरूले त यो घट्टाको विषय थाहा हुँदैन, घट्टा के हो भन्ने कुरा पनि थाहा हुँदैन होइन।
हजुर हुँदैन,
उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त? जस्तै कि अब तपाईँले गरिरहेको यो काम तपाईँको छोरा छोरी नाति नाति नातिले गर्दैनन्, गर्छ होला?
गर्छ होला, गर्छ।
हजुर कुन चाहिँ छोराले गर्छ?
मेरो चाहिँ छोराहरूले गर्ला लाग्छ। यसो विचार त घटो अब यसै बसेर जान्थ्यो भने अब घाना हाल्थ्यो, घर गएर सुतिनु भयो, घर नजिक छ, अब दिउँसोमा भए घाना हालिदिएको खेततिर काम गरे नि भयो, अब यता नि आम्दानी भइरहेको छ, उता आफ्नो काम पनि भइरहेछ, धेरै हुने यहाँ लागेन।
भयो। यसमा फेरि लगानी पनि त्यति लागेन। एकचोटि हामीले फिट गरिसकेपछि पानी राम्रोसँग आइदियो भने चल्यो होइन त?
हजुर। कोही कोही बेला बनाउनु पर्छ, बिग्रिन्छ, त्यो बेला चाहिँ पानी झऱ्यो नि पसिना आउँछ, पानी आउँदा उता गर्छु नि मिल्दैन, उता गर्छु नि मिल्दैन, पोहोर भदौमा हैरान भएको म त पसिनै आएको, यता गर्दा नि हुँदैन, उता गर्दा हुँदैन, बल्ल बल्ल भएर आएर अनि चलाएपछि फेरि आनन्द ढुक्क, आफू सुतिरहेछ, पिन रहेछ, एक निमिष सुट्ट उठेर आएपछि ठिक्क उठाउने बेला हुन्छ, अनि त्यहाँबाट उठायो गयो, अनि फेरि ठिक्क यो 3 बजीतिर सिद्धिन्छ भनेपछि 3 बजी फेरि ठ्याक्क उठ्यो, बिम्जिहाल्छ, बिम्जेपछि आएर ठिक्क बेला हुन्छ। अब यति चाहिँ अलिअलि बस्छ, यहीँ बस्यो, भाँडाकुँडा गरे गर्दा गर्दा सिद्धिन्छ, अन्त खाना हाल्यो गयो फेरि सुत्नलाई
भनेपछि यसलाई बार बार हेरिरहनु जरुरत चाहिँ पर्दैन।
पर्दैन। त्यो छिट्टो घट्टो राख्नु राख भन्छ, मैले राख्नु त ल्याउँछु, त्यो माथि घट्टो भने त ल्याउने भयो, पुऱ्याउँदैन भनेको थिएँ, त्यो ल्यायो भने जे होस् काम त चल्छ, त्यसले नै काम चलेको छ। आफूलाई त खाना खर्च नि भएन, कामको खर्च नि भएन, काम पनि चलिरहेको छ, यता घट्टो पनि पिनिरहेको छ।
अनि यसमा ढिँडो के अरे जस्तै यसो पछि पिठेको पिठो मिठो राम्रो कि मिलमा पिठेको पिठो राम्रो?
यसमा राम्रो नि, यसको भए 2 महिनासम्म नि बिग्रिन्न, मेलमा 15 दिन भएपछि अमिलिने हुने, फेरि अलि साह्रो पकाएर के अरे उ जस्तो पुवा जस्तो हुन्छ, अलिक गिलो ओडाले पेलेलो हुन्छ, अझ राम्रो हो। कसैलाई जाँतो हो, जाँतो पछिको यो हो के मेलको भनेको त 100 जति कटेर खायो हुन्छ।
जाँतो पछि के हो?
मैले तल घट्टो सन्साइलाको घटाउँदा घट्टो पैसा थिएँ, उसले गाई दुन थियो, मकै पिन्न मकै पिन्नु भनेको थियो, आफ्नो हातमा छ बाबु, एक माना हालेर पिने नि भएको छ, नहिले नपिने भनेर भनिरहेको थिएँ। 2 दिन भएको भयो, त्यही त खोला लगिदिइहालेँ पिनेर, भएन, जानु पऱ्यो भने साह्रो घट्टो त बिली तल घट्टै हो, 15 मुठी दुध दिने गाई त 500 मुठी पनि आएन, त्यहाँ के गर्ने यसो बुढीले भने होइन पकाएर दिने, बेलुकी पकाइराख अनि कर्कट पातहरू हाल्ने, त्यही के अरे फर्सी पातहरू हाल्ने, पकाउने गोदर पार्ने, त्यो पिठो हाल्ने। भोलिपल्ट यति बिहान यति बेलुकी गरेर दिउँसो गरेर खानिदिन्छ। उति फेरि फेरि पकाइदिनुपर्छ मेलो पिठोलाई।
मिल्को पिठोलाई चाहिँ पकाइदिनु पर्यो, घट्टा पिठोलाई चाहिँ पकाउनु परेन।
हजुर पर्दैन पर्दैन,
भनेपछि घट्टाको पिठोले चाहिँ हामीलाई मात्र होइन, गाई बस्तु बाख्रा सबैलाई चाहिँ स्वास्थ्यको लागि पनि फाइदा भयो र पोसालु पनि भयो, पोषण पनि भयो होइन त।
सबैलाई राम्रो हो। हजुर हजुर भट्टो राम्रो। त्यो त फ्यास मसिन बनाएर फ्यास हालिदिएपछि ए त्यो पानी धेरै खान्छ त्यो भट्टोले, मेरोले खान्न। मेरो त त्यहाँ चाहिँ तल जान्छ, अलि भुस हुन्छ, भुस लागि खाँदैन बस्नु। जो पनि भयो त्यो हेरेर भनेको छ। ऊ यो भाइजान मान्छे भट्टो चल्यो होला भनेर ल्याएर झन् बर्बाद पऱ्यो। आज त बनाइ भ्याउँछ त भन्ने आएको हिजो त भ्या आज हो भ्या, अस्तिबाट थाल्यो आज भ्या, पानी सुकिहाल्यो।
4 दिन हो तपाईँले घट्टा बनाउनु थालेको।
हजुर
अस्ति ठुलो पानीले घट्टा पकाइदियो, के अरे कुलो पकाइदियो होइन।
बगाइदियो, कुलो बगाइदियो, पुर्दियो। त्यो खोल्साले गर्दा अप्ठ्यारो पऱ्यो, ठ्याक्कै आइहाल्यो। जहिले नै हुन्छ। अब पानी नपडिकन त्यो पानी परेपछि फेरि एक खोल्सा पानीले पुग्छ, फेरि खेलो खेलो हुन्छ,
उता खोला पानी ल्याउनु परेन।
पर्दैन।
तपाईँले कुकुर टन्नै पाल्नु भएको रहेछ। अघि हामी जाँदाखेरि चाहिँ के अरे लगभग 6-7वटा कुकुरहरू पछि लागेर आए, 7वटा कुकुरहरू पछि लागेर आए होइन।
छ सातवटा छ।
हामीलाई त टोक्ला डर पनि लाग्यो।
हजुर टोक्दैन टोक्दैन।
अरे कुकुर चाहिँ तपाईँले टन्नै पाल्नु भएको छ, के को सुरक्षाको लागि?
अन्त सुर्ती लाग्यो। अब राति चोरा होला, स्यालो आउँछ, बाँदर आउँछ। बाँदर अब यहाँ मकर गएको अब थियो एउटा यो अगाडि घरमा थियो, मकै पनि भएको थियो। अब हेरेर हेरेर अनि उता त्यो ढोका त्यो बेला त है उता गएर बखान भए त कुकुर नि हेर्नु पनि लाग्यो, मान्छे नि खानु पनि लाग्यो। यता कुखुरा तर्स्यो। अनि यहाँ त बुढीले छोरी कुखुरा तर्स्यो त हेर्न त बाँदर पसेर खाइछ, कुन बेला आयो भने थाहै भएन।
पाएन।
के त हुन्छ चाहिन्छ
त्यसको लागि चाहिँ कुकुर चाहिँ एकदम राम्रो भयो। कुखुरा पनि टन्नै पाल्नु भएको रहेछ।
छ। त्यो नभए त कुखुरा त यहाँ त एउटा जातै बस्दैन।
अरे कुकुर नभए त
यता पनि वन, उता पनि वन, चारैपट्टि वन, माझामा छ, घरमा कोही छैन, हावा गर्ने कोही छैन, दुईजना हो, एउटा गोठालोतिर भएछ, एउटाले गर्ने त हो। को नभए त हाम्रो त निर्वाह चल्दैन।
यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन।
हजुर
हामी यहाँ तपाईँको घट्टासम्म आएर चाहिँ एउटा भिडियो बनाउने इच्छा थियो, यो पुरा भयो।
हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद है त।